पोलिटिकल साइन्समा नेपालमा त्यो पनि गाेलमेडलिस्ट भएको मान्छे यत्रो समयपछि अब राजनीतिमा जम्प गर्न खोज्दै हुनुहुन्छ। यो नेपालको पोलिटिक्समा गाेलमेडलिस्ट भएको मान्छेलाई पनि राजनीतिमा आउन चाहिँ किन यत्रो समय लागेको होला?
रामचन्द्रजी, खास म समय लगाएको होइन। मैले तपाईँको 70-72को ब्याच हो म, पोलिटिकल साइन्स टियुको मास्टर्सको। त्यो लगत्तै म नेपालको पोलिटिक्समा आइसकेको थिएँ। तपाईँको विवेकशील मुभमेन्ट भनौँ न, विवेकशील मुभमेन्ट यो जुन उज्जवल थापा दाईले सुरु गर्नुभएको छ र आज तपाईँसँग कुरा गरिरहँदाखेरि चाहिँ आज संयोगवश जनवरी 7 उज्जवल थापाको जन्मदिन पनि रहेछ। त्यो भएको हुनाले पनि तपाईँको आज उहाँलाई पनि म सम्झिरहेको छु। अर्को कुरा चाहिँ तपाईँको आज उहाँको विषयमा बनेको डकुमेन्ट्री पनि आज प्रिमियर हुँदैछ, आज साँझ 5 बजे। त्यसमा पनि म आज जाँदैछु। त्यो भएको हुनाले यो संवाद मलाई एकदमै रोचक लागिरहेको छ। अर्को कुरा म तपाईँको चाहिँ विवेकशील मुभमेन्ट 2069 सालको आसपासबाट 68-69बाट सुरु भएको मुभमेन्ट म सुरुवाती चरणदेखि नै थिएँ। म स्विडेनमा ब्याचलर्स पढ्दाखेरि नै तपाईँको 2011-12बाट नै उहाँको सम्पर्कमा थिएँ। कुनै न कुनै रूपमा म राजनीतिमा त्यो सम्पर्कबाट बिस्तारै बिस्तारै म नजिक नजिक भइरहेको थिएँ। तर नेपाल आइसकेपछि मास्टर्स पढ्ने बेलामा चाहिँ मैले यो दलगत रूपमा दलगत राजनीति अथवा दलगत सिन्डिकेट जति पनि ठाउँमा छ, जस्तो फर इक्जाम्पल विद्यार्थीको कुरा गरौँ होइन, त्यो शिक्षकको, प्राध्यापकको, कर्मचारीको यस्तो यस्तो खालको कुराहरू हुनु हुँदैन भन्ने कुरा त्यो चेतना ममा थियो। त्यो भएको हुनाले म मास्टर्स पढिरहँदाखेरि चाहिँ मैले त्यो सदस्यताको कुराहरू गरिनँ। त्यो लगत्तै चाहिँ मेरो मास्टर्स सकिने बित्तिकै चाहिँ म फेरि एक्टिभ पोलिटिक्समा म जम्प गरिसकेको थिएँ।
यसरी बुझौँ न निर्देशजी, यसमा चाहिँ तपाईँ ओल्ड पोलिटिकल आइडियोलोजीबाट गाइडेड हुनु भएन वा पुराना दलहरू जो एक्जिस्टिङ दलहरू थिए तिनीहरू मार्फतबाट राजनीतिमा आउन चाहनु भएन र तपाईँलाई जस पर्दामै देखिने गरी होइन फिल्डमै खटिने गरी आउन चाहिँ परिवर्तन गरेर आउनु पर्यो भन्ने भएको कारणले ढिलो भयो कि जस्तो देखियो।
होइन, त्यो बेलामा पनि म तपाईँको
अझ सजिलो बनाउँ तपाईँलाई, तपाईँ विद्यार्थी राजनीतिबाट छिर्नु भएन, शिक्षक राजनीति, कर्मचारी राजनीति तपाईँको चासोको विषय भएन, विरोध गर्नुभयो।
छिरिनँ, त्यो सबै कुराको मैले विरोध गरेँ। हजुर,
त्योभन्दा फरक सिस्टम हुनुपर्छ, राजनीति त त्यस्तो हुँदैन। उज्जवल थापाजीहरूले जुन भन्नुभएको छ नयाँ तरिकाको राजनीति गर्नुपर्छ भन्नेतिर तपाईँको ध्यान गयो त्यतातिरको, त्यस कारणले तपाईँले सजिलो बाटो देख्नु भएन, अप्ठ्यारो बाटोबाट आउनुभयो भनौँ न। त्यति बेला त परिवर्तन गर्नका लागि अप्ठ्यारो थियो।
एकदम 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 वैकल्पिक राजनीतिको बाटो भनेकै एकदमै अप्ठ्यारो बाटो थियो। र तपाईँको 2074 सालमा जुन स्थानीय चुनाव भएको थियो, त्यो स्थानीय चुनावमा म पनि काठमाडौँमा खटिएको थिएँ। जस्तो तपाईँहरूलाई याद छ भने रन्जु दर्शना त्यो बेलाको एउटा मेयरको प्रत्याशी हुनुहुन्थ्यो, तपाईँको 21 वर्षको हुनुहुन्थ्यो, 21 वर्ष पुग्नु पर्थ्यो उठ्नको लागि र उहाँ ठ्याक्कै 21 वर्ष पुग्नु भएको थियो। त्यो चुनावी दौरानमा पनि हामी एक्टिभली लागिरहेका थियौँ। र त्यसपछि लगत्तै भएको 74 सालको प्रतिनिधि सभाको चुनावमा म लमजुङबाट उम्मेदवार नै थिएँ। भनेपछि म तपाईँको मास्टर सकेको धेरै पछि म राजनीतिमा आएको होइन कि म अगाडिदेखि नै चाहिँ तपाईँको वैकल्पिक राजनीतिको सुरुवाती कालदेखि नै भनौँ न म चाहिँ राजनीतिमा सक्रिय छु।